23 जना जिउँदै मानिसलाई इट्टा भट्टामा हालेर विवश हत्या गरेको आरोपमा जिल्ला अदालत रौतहटले जन्मकैदको फैसला सुनाएको नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमलाई उच्च अदालत वीरगञ्जले सफाई दिएको छ। उनको नाम र यो कोट लगाएको तस्बिर त तपाईहरू धेरैजनाले सुन्नु र देख्नु भएको होला, तर उनले गरिएको भनिएको करतुत, उनीमाथि लागेको आरोप र घटना घटेको 11 वर्षसम्म पनि सर्वोच्च अदालतले पटक पटक उनलाई पक्राउ गर्ने आदेश दिँदासम्म पनि राजनीतिक संरक्षण र गुण्डागर्दीको आडमा उनलाई नेपालको कानुनले छुन नसकेको त्यो इतिहास धेरैलाई थाहा नहुन सक्छ। त्यसैले आउनुहोस् आजको यस भिडियोभित्र कांग्रेसका नेता आलमको पुरा इतिहासलाई एक एक गरी केलाएर हेर्नेछौँ। कुरा हो 34 साल चैत 27 गते बेलुकाको। त्यो बेला देशमा माओवादीहरूले 10 वर्षे विद्रोह त्यागेर जंगलबाट बाहिर आउँदै शान्ति सम्झौता गर्दै नेपालमा पहिलो पटक 2064 सालको चैत 28 गते संविधान सभाको चुनाव हुन लागिरहेको थियो, जुन चुनावमा जताततै देशैभरि माओवादीको माहौल थियो। माओवादीहरूले जित्न सक्ने ठूलो सम्भावना बनेको थियो, तर त्यहीबीच रौतहट जिल्लामा भने कांग्रेसबाट आलम कुनै पनि हालतमा चुनाव जितेरै छाड्ने योजनामा थिए, जसको लागि उनले भोलिपल्ट हुन लागेको मतदान केन्द्रहरूमा बम हानेर जनतालाई तर्साउँदै बुथ कब्जा गर्ने उद्देश्यका साथ आलमले त्यस दिन बेलुका 27 गते बेलुका आफ्नो घर नजिकैको छाप्रोमा बम बनाउनको लागि मानिसहरूलाई भेला गराएका थिए, जसमा धेरैजसो मानिसहरू भारतीय थिए भने केही नेपाली पनि थिए। सबै कुरा राम्रै चल्दै थियो, तर अचानक बन्दै गरेको बम त्यहीँ पड्किदियो। त्यो विस्फोटमा परेर केहीको त्यहीँ अन the spot मृत्यु भयो भने अधिकांश घाइते भएका थिए। त्यसपछि ती घाइतेहरूले आफूहरूलाई अस्पताल लगिदिन भन्दै हारगुहार गरिरहे, तर आलमको समूहले उनीहरूलाई उपचार गराउनको साटो ठेगान लगाउने योजना बनाए। फलस्वरूप उनीहरूलाई उपचार गर्ने भन्दै बेहोस बनाउने सुई लगाएर बोरामा प्याक गर्दै ट्र्याक्टरमा लोड गरेर इट्टा भट्टातिर लागे। त्यसपछि दन्किरहेको इट्टा भट्टामा ती सबै बेहोस बनाइएका घाइते मानिसहरूलाई हाल्दै पोल्दै मारिदिए। यो समयमा आएको कति भिडियो रिपोर्टलाई मान्ने हो भने इट्टा भट्टाभित्रको कसैको सिङ्गो शरीर जान नसकेको उनीहरूको शरीरको केही भागलाई आराले गिडेर इट्टा भट्टामा हालिएको भनिएको छ। यसरी आफ्नो अपराध लुकाउनको लागि उनले दर्जनौं मान्छेको विवश हत्या गरेको आरोप उनीमाथि छ। अझ अहिलेसम्म बाहिर 23 जना भनिए पनि त्यस दिन उक्त विस्फोटमा परेर ठ्याक्कै कतिजनाको मृत्यु भएको थियो भन्ने कुराको पनि एकिन तथ्याङ्क बाहिर आउन सकेको छैन, किनकि विस्फोट हुने घर आलमको आफ्नै थियो भने ती घाइतेहरूलाई जिउँदै जलाएको इट्टा भट्टा उनको सहोदर भाइको थियो। यो घटनापछि पीडित परिवारले आलमसहित अन्य विरुद्ध त्यही बेला अर्थात् 2065 सालमै प्रहरीमा उजुरी दिए, तर उनलाई समात्नेको त कुरा छोडौँ, प्रहरीले बयानसम्म लिन सकेन, किनकि उनी त्यहाँका दादा डन थिए। अर्थात् आलमलाई जिल्लामा रौतहटकै टाइगर भनेर चिनिने गर्थे। अगाडि नै 3 पटक मन्त्री बनिसकेका उनी त्यसपछिका वर्षहरूमा एक पटक मन्त्री बने भने यो बीचमा पीडित परिवार न्याय माग्न भन्दै सर्वोच्च पुगे। सर्वोच्चले यो मुद्दा निकै गम्भीर भएको भन्दै प्रहरीलाई थप अनुसन्धान अगाडि बढाउन आदेश गर्यो, तर प्रहरीले सर्वोच्चको आदेशसम्म नटेरेरै उल्टै सत्ता र शक्तिको आडमा आलमलाई संरक्षण गरिरहे। हेर्दा हेर्दै घटना घटेको 11 वर्ष पुरा भयो, तर आलमलाई प्रहरीले पक्राउ गर्न सकेन। सर्वोच्चको आदेश समेत उनको हकमा लागू भएन। यहीबीच 11 वर्षपछि यानि कि 2076 साल असोज 26 गते फाइनल्ली रौतहटको राजपुर नगरपालिका 1बाट प्रहरीले उनलाई पक्राउ गर्यो। पक्राउ परेको दिन आलमले प्रहरीको गाडीभित्र बसेर खुल्लम खुल्ला रूपमा आफूलाई पक्राउ गर्न आदेश दिने तत्कालीन एसपीलाई आफूलाई पक्राउ गरेर ठूलो गल्ती गरेको र बाहिर निस्केर आएपछि देखाइदिन्छु भन्दै धम्की दिएको भिडियो आज पनि यही खोज्ने हो भने सामाजिक सञ्जालमा भेटिन्छ।
त्यसपछि उनी सहितको यो घटनामा संलग्न भएको भन्दै जिल्ला अदालत रौतहटले गत 2081 सालको वैशाख 13 गते मोहम्मद अफ्ताब आलम, शेष सेराज र बद्री सहनी विरुद्ध जन्मकैदको फैसला सुनाएको थियो। मोहम्मद आलमका सहोदर भाइ हुन् भने सरोज र बद्री उनको सहयोगी थिए। जिल्लाले गरेको यो फैसला आफूहरूलाई चित्त नबुझेको भन्दै आलमले उच्चमा पुनरावेदन दिएका थिए भने सोही मुद्दामा उच्च अदालत वीरगञ्जका न्यायाधीशद्वय डाक्टर खुशीराज थारू र अर्जुन महर्जनको संयुक्त इजलासले जिल्लाको जन्मकैदको फैसलालाई उल्टाउँदै उनलाई सफाई दिएको छ। अब यसमा एउटा अचम्म के छ भने यो एउटा विश्वले थाहा पाएको घटना हो र जुन घटना तपाईलाई थाहा छैन भने आज थाहा पाइहाल्नुभयो। यो कुरा इन्टरनेटमा खोजो भने छ्यापछ्याप्ती आउन सक्छ कि यो यस्तो घटना हो कि यत्रो ठुलो विभत्स हत्या हुँदासम्म पनि 11 वर्षसम्म ती व्यक्ति राजनीतिक संरक्षणको कारणले पक्राउ नपरेको भनेर त्यो समयमा धेरै विरोध आलोचना पनि हुने गरेको थियो र जिल्ला अदालतले सोही मुद्दामा नेपालको संविधानलाई टेकेर 4 जनालाई आलमसहित 4 जनालाई जन्मकैदको फैसला सुनाएको थियो भने हिजो उच्च अदालतले सोही संविधानभित्रको कानुनलाई टेकेर उनलाई सफाई दिएको छ। अब बाँकी सर्वोच्चले के गर्छ त्यो भने हेर्न बाँकी नै छ।